हुँदैन के होइन, जिन्दगीमा एकपटक गर्नुपर्ने हो, चाहे जोसँग गरे पनि। र जनता जान चाहिँ अहिले हतार नगरौँ भन्छु म चाहिँ होइन, अलि टाइम पर्ख्यौँ।
हजुर, हतार नगरौँ। हजुर, जनता बाक्लो ढल्ने दिन आएको छैन।
त्यो ढल्ने दिन हजुरलाई भनौँला स्योर। दिदीले एउटा प्रोग्राम चलाइरहँदाखेरि उहाँको जातमा कुरा आएको छ होइन, हुन त म पनि एउटा विश्वकर्मा हुँ होइन, मलाई पनि मैले काम गरिरहँदाखेरि कतिपयले विश्वकर्मा हेन तेन अहिले भनिरहनुहुन्छ। जब मान्छे हुन्छ तब जात भन्छ कि जातले मान्छेलाई चिनाउने होइन, किनभने हामीले सम्झना दिदीको जातलाई नहेरौँ कि उहाँको खुबीलाई हेरौँ न, कति मेहनत गर्नुभएको होला, पढाइमा कति खर्च गर्नुभएको होला यो सञ्चार क्षेत्रमा।
धेरै पछि मिडियामा आउनुभयो।
हजुर
तपाईँहरूको विवाहको कुरा चलिरहेको थियो, त्यो पछि तपाईँहरू चाहिँ कहीँ कतै रिहाबतिर कहिले कहिले कता जानुभयो, अहिले धेरै पछि भेटियो नि, यो भेट्ने मौका पनि।
हजुर, त्यति बेला अब विनय सर रियाबमा हुनुहुन्थ्यो, हाम्रो चाहिँ नेपालगञ्जबाट बिरामी आउनुभएको थियो होइन, हामी चाहिँ हस्पिटलमा व्यस्त थियौँ, काम गरिरहेको थियौँ।
तपाईँहरू त धेरै विवादमा पर्नुभयो, त्यो कुरा पनि छँदैछ, तर सुरुमा चाहिँ यो विवाहको कुरा अलिकति गरौँ न त, यो खास के हो?
विवाहको विवाह
विवाह चाहिँ त्यो बेला चाहिँ तपाईँहरूले चाहिँ जुन घोषणा पनि गर्नुभएको थियो र कतै होइन पनि जुन विनयजङ चाहिँ मदिरा सेवन गर्नुभएको बेला मात्रै भन्नुभएको है पनि भन्नुभएको थियो, तर तपाईँले पनि त्यति बेला चाहिँ जुन स्पष्टीकरणहरू केही तपाईँको मुखबाट आएको थिएन, खास के हो यो चाहिँ अलिकति बताइदिनु।
होइन, अब विनय सरले पनि मिडियामा धेरै पटक भनिसक्नु भएको छ, मैले खाए तापनि मैले बोलेको कुराहरू मलाई याद छ भन्नुभएको छ होइन।
हजुर,
त्यसलाई चाहिँ अब नराम्रो तरिकाले नलिउँ, किनभने धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, हुने विवाह हो कि नहुने विवाह भन्नुभएको छ होइन।
हो, त्यही हो।
मलाई विवाहको कुरा आइसकेपछि यो कुनै खेलासी हुँदैन क्या होइन, जिन्दगीमा एकपटक गर्नुपर्ने हो, चाहे जोसँग गरे पनि। र यो विवाहको कुरा योभन्दा अगाडि नै गर्ने कुरा थियो भन्ने कुरा हामीले मिडियामा भनिसकेका थियौँ होइन। विनय सरको घरतिर जुठो परेको हुनाले रोकिएको कुरा पनि हामीले भनिसक्यौँ। र यो रोकिसकेपछि अब चाहिँ मेरो नेपालगञ्जमा आफ्नै घरहरू बन्दैछ क्या, अनि मेरो मम्मीले चाहिँ अब विवाह एकपटक रोकिसक्यो, अब अझै अलि टाइम कुरेर घर बनाइसकेपछि गरौँ न भन्ने कुरा गरिसकेको हुनाले अहिले चाहिँ रोकिएको छ।
हजुर, त्यो जुन विवाहको कुरा चल्दा चल्दै विनयजङ बस्नेतलाई चाहिँ रिहाब लगेर चाहिँ जानुभयो तपाईँहरू, खास कारण के होला त रिहाब जानै पर्ने चाहिँ के थियो?
हजुर हो, अनि कारणहरू त छर्लङ्गै छ होइन, भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ चाहिँ अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो र त्यो समय अलिअलि मदिरा खाएको भन्ने कुरा पनि आइरहेको थियो र उहाँले अलि
तपाईँहरू त अब नजिकको हुनुहुन्छ, झनै अब श्रीमान श्रीमती नै अब भइसक्नु भएकै जस्तो हो, तर अब तपाईँ अलिकति नजिकबाट हेर्दा चाहिँ खास के हो त मदिरा सेवन चाहिँ? उहाँ चाहिँ मदिरादेखि टाढा रहने व्यक्ति किन चाहिँ मदिरा सेवन गर्नुभयो होला, के लाग्छ तपाईँलाई? के टेन्सन थियो होला त्यस्तो?
होइन, यो उहाँले योभन्दा अगाडि धेरै समय अगाडि खाएर छोडेको व्यक्ति हो होइन। यो मदिरा सेवन गर्नु पनि विनय सरले पटक पटक भन्नुभएको छ, एउटा रोग जस्तै हो होइन। जस्तो कि हामीले अहिले जेन्डिस भएको छ भने पछिको दिनमा जेन्डिस होला भन्ने छैन। विनय सरलाई पनि त्यही भएको, यो एउटा विनय सरको रोग हो होइन। बिचमा छोड्नु भएको थियो, राम्रो हुनुभएको थियो, तर पछि बल्झिएको भनौँ, त्यस्तो कारण केही पनि छैन।
कहीँ कतै चाहिँ सम्बन्धले हो कि भन्ने पनि कुरा चल्छ।
होइन, त्यस सम्बन्धले रक्सी नै खानुपर्छ, रक्सी खाएरै सम्बन्ध फेरि बन्छ भन्ने त छैन होइन। यो एउटा रोग थियो अथवा उहाँको आफ्नो मानसिक तनावले गर्दा पनि खानुभएको।
हजुर, विनयजङ बस्नेतलाई तपाईँहरूले लग्नुभयो, रिहाब सेन्टरमा लग्नुभयो, तर त्यही बेला तपाईँ पनि विवादमा पर्नुभयो नि त। विवाद
विवादमा परेको।
तपाईँले त 20,000 पैसा खाएर चाहिँ भाग्नु भएको थियो।
कसैसँग ऋण सापटी लियो भने त्यो खाएको मानिन्छ त। मिडियाले ल्याउनु भयो, एक प्रकारले ल्याउनु भयो, ल ठिकै छ मैले मानेँ, मैले खाएकै भन्नुभयो। तर उहाँहरूले चाहिँ एकतर्फीलाई सोध्नुभयो, फोन कन्ट्याक्ट छ कि छैन, कहिले लिएको भनेर सोध्नु, तर मलाई आएर त सोध्नु भएन नि त होइन। मैले के कारणले कसरी त्यति बेला मलाई के समस्या थियो, मैले सहमतिमा लिएको थिएँ कि थिएन, अथवा लिइसकेपछि म आफ्नो घर नेपालगञ्ज गएर बसेको थिएँ, त्यति बेला म फोन कन्ट्याक्टमा थिएँ कि थिएन, अथवा हाम्रो कुरा हुन्थ्यो कि हुँदैन, मलाई त सोध्नु भएको थिएन होइन। तर त्यसलाई खाएर भागेको भन्न मिल्दैन, किनभने त्यो एउटा मेरो ऋण थियो, मैले दिन चाहिँ ढिला गरेको थिएँ, त्यति मात्रै हो।
ए भनेपछि लान त लाग्नै भएको थियो आफूले।
लगेको मैले स्वीकार गरिरहेको छु नि,
धेरै दर्शकहरूले अझै पनि तपाईँले कहीँ कतै तपाईँको फोटोहरू भिडियोहरू सामाजिक सञ्जालमा आउने बित्तिकै अर्चना बहिनीको पैसा कहिले फिर्ता गर्ने भन्नुहुन्छ।
फिर्ता भइसक्यो, फिर्ता भइसक्यो।
ए फिर्ता भइसक्यो।
जसरी चाहिँ मैले दिन ढिला गरेँ, एउटा अब मिडियाहरूले ल्याइदिनु भयो कि पैसा दिएन, खायो, भाग्यो भनेर उहाँहरूले आफ्नो तरिकाले ल्याउनु भयो।
ए
तर मैले दिइसकेपछि मैले दिएँ है भनेर मैले मिडियामा ल्याउनु पर्छ त मलाई लागेन, त्यही भएर मैले दिएँ, दिइसकेँ।
धेरै दर्शकहरूलाई चाहिँ यो चाहिँ
होइन, मैले फेसबुक लाइभहरू चाहिँ गरेको थिएँ। लाइभहरू हेरेर चाहिँ बुझ्ने व्यक्तिहरूले जो बौद्धिक हुनुहुन्छ उहाँहरूले चाहिँ बुझिसक्नु भएको छ, एउटा ऋण थियो लिनुभएको थियो फिर्ता दिइसक्नु भएको छ भनेर बुझिसक्नु भएको छ। जसले अझै पनि बुझ्न सक्नु भएको छैन अथवा जसले चाहिँ मेरो बारेमा अझै पनि नराम्रो होस् नराम्रो चाहनु भएको छ, उहाँले चाहिँ अझै पनि दिइसकेपछि पनि दिइ छैन होला यो त्यो भनेर कुरा गरिरहनुहुन्छ, उहाँहरूको बानी होला गरिरहनुहुन्छ।
विनय जङ बस्नेत फर्केर आउनु भएको छ, के गर्दै हुनुहुन्छ? तपाईँहरूको भावी योजनाहरू के छ, के गरिराख्नु भएको छ अहिले? उहाँ सुध्रेर आउनुभयो?
एकदम हजुर, सुध्रेर आइसक्नु भएको छ। हाम्रो काम भइरहेछ, पशुपतिमा लासहरू जलाइरहेछौँ।
हजुर,
त्यस्तै हाम्रो नेपालगञ्जमा बामाको आश्रम पनि छ, त्यहाँ पनि लासहरू धेरै आइरहेका छन्। हाम्रो टिमहरूले काम गरिरहनु भएको छ, हामीले यताबाट काम गरिरहेछौँ। अहिलेको यो टाइममा चाहिँ हामीले आफ्नो कामलाई चाहिँ निरन्तरता दिइरहेछौँ।
कामैले निरन्तर दिइराख्नु भएको छ।
हजुर हजुर,
तर अब सपनाजीको कुरा गर्दा अब तपाईँहरूले धेरैचोटि भन्नुभएको छ, अब सपनाजीसँग केही दिन अथवा केही महिनापछि हामी चाहिँ सामाजिक सञ्जालमा सँगै यसरी नै आउनेछौँ, यही तपाईँकै क्यामेराले खिच्नेछ भन्नुभएको छ। तर के छ, सपनाजीसँग तपाईँहरूको त सम्पर्कै हुँदैन रे त।
सम्पर्कै हुँदैन भन्ने छैन। खै मैले त मोबाइल पनि चलाएको छैन अहिले, मैले कसैसँग कुरा पनि गरेको छैन, इभन आफ्नै घरमा पनि कुरा गरेको छैन होइन। र विनय सरले मेसेन्जरमा कहिलेकाहीँ कुरा गरेको चाहिँ मलाई लाग्छ है, गर्नु जस्तो लाग्छ। त्यसरी सम्पर्कविहीनै भएको ल ह्यान त्यान कति धेरै टाइटलहरू आइरहेको हुन्छ, यो खुलासा त्यो खुलासा, किन सँगै छैनन् यो त्यो होइन। सबैलाई थाहा छँदैछ, सबैजना आफ्नो काममा व्यस्त छन्। हामी यता विनय सर अलि टाइम रिह्याब सेन्टर बस्नुभयो र हामीले अहिले चाहिँ आफ्नो काम गरिरहेछौँ भन्ने थाहा हुँदा हुँदै पनि हेर्दा हेर्दै पनि किन खोदाल्नुहुन्छ मलाई थाहा छैन। तर त्यस्तो केही पनि छैन है, हजुरले सोचेको जस्तो अथवा अरू कसैले सोचेको जस्तो केही पनि छैन।
हजुर सपनाजी, अब म अहिले समाजमा एकदमै सरी पूजाजी, अहिले हाम्रो समाजमा एकदमै चलिरहेको प्रसङ्ग छ न्युज 24 र जसमा रवि लामिछाने सरले अहिले छोडेर जानुभएको छ र अहिले यो वर्तमान समय अनुसार चाहिँ सम्झनाजीले दुईवटा प्रोग्राम चलाइसक्नु भएको छ र उहाँको त्यो कार्यक्रम चल्दै गर्दा चाहिँ अब जति पनि हाम्रो न्युज 24 हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यसलाई चाहिँ जातीय विभेदको रूपमा एकदमै हुन्छ नि कन्ट्रोभर्सियल हुन्छ र कमेन्टमा पनि एकदम घोचा घोच माथिल्लो जात तल्लो जात भन्ने जस्तो कुराहरू भइरहेछ र हजुरले यसलाई कसरी लिनुहुन्छ?
हजुर सपना होइन है। हजुर, पक्कै पनि मैले पनि हेरिरहेको छु कि जस्तै सम्झना दिदीले एउटा प्रोग्राम चलाइरहँदाखेरि उहाँको जातमा कुरा आएको छ होइन। हुन त म पनि एउटा विश्वकर्मा हुँ होइन, मलाई पनि मैले काम गरिरहँदाखेरि कतिपयले विश्वकर्मा ह्यान त्यान अहिले पनि भनिरहनुहुन्छ। जब मान्छे हुन्छ तब जात भन्छ कि जातले मान्छेलाई चिनाउने होइन। किनभने हामीले सम्झना दिदीको जातलाई नहेरौँ कि उहाँको खुबीलाई हेरौँ न, कति मेहनत गर्नुभएको होला, पढाइमा कति खर्च गर्नुभएको होला, यो सञ्चार क्षेत्रमा काम गर्छु भनेर कति मेहनत गर्नुभएको छ। पहिला उहाँको खुबीलाई हेरौँ अनि मात्र उहाँको जातमा जाउँ भन्छु कि म चाहिँ। कसरी जातले नलाउन दिने नखान दिने, मान्छेले आफूले जो मेहनत गरेर त्यति स्ट्रगल गरेर म गर्छु है भनेर त्यसमाथि एउटा महिला, त्यो पनि एउटा अब जातकै कुरा गरौँ भने अलिकति यो जात त्यो जात भन्ने कुरा आएको छ होइन। हामी झन् सबैजनाले उहाँलाई सपोर्ट गरेर एउटा महिला ओहो केही गर्दैछ है, उसले पनि केही गर्न चाहिरहेको छ भनेर सबैले सपोर्ट गर्नुपर्ने कि गाली गलोच गरेर केही हुँदा पनि हुँदैन, हुनेवाला पनि केही छैन। जसले गाली गर्नुभएको छ पहिला आफूले आफूलाई निहालौँ भन्छु कि म होइन। त्यतिकै गाली नगरौँ, उहाँलाई सबैले सपोर्ट गरौँ भन्छु म चाहिँ।
हजुर, अब रवि लामिछाने सरले चाहिँ छोडेर गइसक्नु भएको छ यो प्रोग्राम र रवि लामिछाने सरले छोडेर गइसक्नु भएपछिको हजुरको पर्सनल भ्यू प्रतिक्रिया चाहिँ के थियो त? हजुर पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ नि त पहिलाको।
हजुर हजुर हजुर, त्यस्तो खास चाहिँ अब उहाँले छोडेर जानुभयो होइन, तर के कारणले अथवा उहाँलाई अर्कै प्रोग्राम गर्न मन थियो कि के थियो होइन, छोडेर जानुभयो।
हजुर
यो इस्युलाई धेरै ठुलो बनाइरहेको छन् मान्छेले। मैले त्यसरी केही पनि हेरेको छैन, छोडेर जानुभयो अन्त काम गर्नु होला होइन, मैले त्यस्तो केही पनि छैन यो।
हजुर, जुन अहिले यो प्रोग्राम छ सिधा कुरा जनतासँग भन्ने एउटा जुन नाम छ त्यो चाहिँ एउटा ब्रान्ड नै भइसकेको छ, दर्शकले एकदम रुचाउनुहुन्छ र यो जुन एउटा नाम छ यो नामको अथोरिटी र अधिकार चाहिँ रवि सरलाई मात्रै छ र पनि न्युज 24ले चाहिँ यो प्रोग्राम निरन्तर चलाइरहनु भएको छ भनेर कतिपय जनताहरूले यसलाई विवादमा पनि ल्याउने कुरा गर्नुभएको छ र यो विषयमा रवि सर चुप हुनुहुन्छ। र हजुर अब as a Janata, as a viewer हजुरको यसमा प्रतिक्रिया के छ त? अब यो के मुद्दा मामलामै जाने हो कि मान्छे कानुनी रूपमै जाने हो कि, यसमा हजुरको भनाइ के छ त?
होइन, हाम्रो भनाइ भन्दा पनि हामीले त जसलाई राम्रो देख्यो यसलाई राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्ने होइन। तर यो सब कुरा चाहिँ अब कसरी मुद्दा मामलामा जान्छ कि अथवा रवि सरको मात्रै अथोरिटी छ कि के छ भने त हामीले रवि सरलाई सोध्ने हो, उहाँले बोलेपछि बल्ल थाहा हुने हो होइन।
हजुर
अहिले नै हामीले यो हुनुपर्छ त्यो हुनुपर्छ, अरूलाई ठाउँै दिनु हुँदैन, रवि सर मात्रै हुनुपर्छ, उहाँ के भुजेल हुनुहुन्छ अरे, सम्झना भुजेल दिदी हुनु हुँदैन, उहाँले चलाएको प्रोग्राम राम्रो छैन, रवि सरले चलाएको मात्रै राम्रो भनेर चाहिँ हामीले भनेको सुहाउँदैन जस्तो लाग्छ।
सम्झना भुजेल।
किनभने जब रवि सर बोल्नुहुन्छ कसको अथोरिटी छ के छ त्यसपछि बल्ल प्रतिक्रिया दिउँ भन्छु क्या म चाहिँ।
हजुर, र हजुर एउटा सामाजिक अभियन्ता हुनुहुन्छ र कस्तो भने अब रवि सरले भ्रष्टाचार विरुद्ध जति पनि कदमहरू चालेर सञ्चार माध्यमबाट अब भ्रष्टाचारलाई कसरी कम गर्ने भन्नेबाट जति पनि प्रोग्रामहरू चलाउनु भएको छ त्यसको गुणगान जति गाए पनि सकिँदैन। र कतिपय सामाजिक अभियन्ताहरूले चाहिँ जति पनि रवि लामिछानेको अन्धभक्तहरू छन् तिनीहरू चाहिँ भेडा नै हुन् भनेर पनि पोस्टहरू देखाएको थियौँ हामीले। यो बारे हजुर पनि अब सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक अभियन्ताले नै यस्तो भन्नुभएको थियो, यसमा हजुरको विचार के छ त?
होइन, भन्नु त के भन्नुहुन्छ छैन, सामाजिक अभियन्ताहरूले नै भन्नुभएको होला र विशाल रवि लामिछानेलाई सपोर्ट गर्नेहरू भेडा हुन् भनेर भन्नुभएको होला, तर भेडा हुन् जस्तो मलाई लाग्दैन। किनभने हामीलाई कोही मान्छे मनपर्छ, त्यसको काम मनपर्छ, त्यो उसलाई सपोर्ट गर्छ भने त्यो भेडा हुन्छ जस्तो मलाई लाग्दैन क्या। जसले भेडा भन्नुभएको छ अब उहाँले के सोचेर भन्नुभयो त्यो थाहा छैन, तर सपोर्ट गर्ने व्यक्ति कहिले पनि भेडा हुँदैन। किनभने उसले गरेको काम निहालेको हुन्छ, उसको एक्टिभिटिजहरू निहालेर, उसलाई उसको बानीहरू हेरेर, उसले चलाएको प्रोग्रामहरू हेरेर पो सपोर्ट गरेको होइन त, त्यसरी भेडा भन्नु मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर, अब मेरो तर्फबाट यो अन्तिम प्रश्न म हजुरको र विनय सरको सम्बन्धलाई जोडेर सोध्न चाहन्छु।
हजुर,
अब हामी जनता कहिले जाँदैछौँ त?
जनता जान चाहिँ अहिले हतार नगरौँ भन्छु म चाहिँ होइन, अलि टाइम पर्ख्यौँ,
हजुर, हतार नगरौँ। हजुर, जनता बाक्लो ढल्ने दिन आएको छैन।
त्यो ढल्ने दिन हजुरलाई भनौँला स्योर।
हजुर हजुर, ए हुन्छ, हजुर, हस्, धन्यवाद।
जनता जानु पर्दैन होला नि, अब हामी सम्पूर्ण ईसाई मित्र साथी सङ्गीलाई त यहीँ पार्टी दिनुहुन्छ होला नि त काठमाडौँ, होइन?
त्यो समयले के भन्छ त्यही अनुसार हुन्छ सर।
10 मिनट
ठिकै छ, सकभर लिने प्रयास गर्नु होला, नभए अब यहीँ भए पनि दिनु होला।
होइन, हजुरलाई त बिर्सिनु कुरै हुँदैन, किनभने यति धेरै सपोर्ट गर्नुहुन्छ हजुरले हाम्रो कामदेखि लिएर हामीलाई होइन, हजुरलाई बिर्सने कुरै हुँदैन, हजुरलाई जहाँ गए पनि लिएर जान्छौँ है।
हस्, धन्यवाद।
हस्।
हस्।
Thank you.